Hello guys, welcome back to my new vlog channel. आइपुगेर सबै सन्चै हुन्छ होला, तर म चाहिँ यता यसो हल्का रुगा मर्की बिरामी छु, त्यही पनि हामी चाहिँ कुलो खन्न जाँदैछौँ यता झ्याप्प लाएर खन्न सोर्न। अब अहिले चाहिँ अब धान पाक्न पाक्न आँट्यो, पस्न थाल्यो। अब अहिले चाहिँ फेरि पानी लागेन भने मुसाले फेरि त्यो ढुट्टै हान्छ क्या काटेर, त्यही भएर अब चाहिँ नि मुसाको दुलोमा पानी पसाउनु पर्यो। त्यही भएर हामी चाहिँ कुलो सोर्न जाँदैछौँ। यहाँ पछाडि हाम्रो काकाहरू हुनुहुन्छ पिके
दाउरा कसले काट्छ क्या?
खोइ, अनि अरू चाहिँ सबै आधी गइसक्यो, आधी पछाडि आउँदैछन्। हामी चाहिँ दुईजना लाग्यौँ यता। कुलो चाहिँ एकदम बिकट खत्तम, हामी चाहिँ बिचमा छौँ।
हामी चाहिँ बिचमा हिँड्दैछौँ भन्न।
कुलो चाहिँ एकदम बिकट रड्डी खत्तम छ कि। अब यत्रो यो पछाडिको हामी यो झन् भाग यो चाहिँ यत्रो डाँडा छेडेर सुरुङ छेडेर खनेको छ कुलो चाहिँ। लगभग 200-300 मिटर चाहिँ अब सुरुङ छ। अब
250 मिटर डाँडा फोटेको छ त।
250 मिटर चाहिँ सुरुङ दुलो छ। अब यत्रो ठुलो डाँडा चाहिँ छेडेर उतापट्टि डाँडा निकालेको छ। लम्बाइ चाहिँ त्यति छ सुरुङको।
ऊ पहरा खेल्दै रहेछन् सबै।
र अब चाहिँ हामी चाहिँ उता लाग्यौँ, उता परतिर आधी उधी पुगिसकेका छन्। 10 बजेदेखि खन्ने भन्थे, 10 बजे त को त्यो 11-12 हुँदै कोही ढिलो चाँडो भइहाल्छ। खासै पहिले त हल्ला गर्थे, आज त देउरालीमा हल्ला पनि गरेनन्। त्यही भएर चाहिँ जान्छौँ सट्ट लाएर। उहाँ भिरमा चाहिँ धुलो उडाउन थालिसकेका छन्। ल लाग्यो। ठ्याक्कै हामी चाहिँ यतिखेर यहाँ पहिरो छेवाइसकेका छौँ। एकदम पहिरोमा चाहिँ यहाँ आदि दाइहरू चाहिँ काम गर्दै हुनुहुन्छ। आइसकेर छिटो एकदम भिड छ यहाँ। यहाँबाट चाहिँ अब अप्ठ्यारो क्या, डेन्जरस भिड, चामलको भात खान गाह्रो छ। One miss game finish. अब चाहिँ म भिडियो गरिदिनु थोरै पछि पुगेदेखि चाहिँ काममा लाग्नुपर्छ। सुई कहाँ सुई ढिलो ढिलो आएको छौँ, त्यही माथि फोन खेलायो भने रिसाउँछन् मान्छेहरू। अब कोही काम गर्ने कोही भिडियो गर्ने यस्तो हुँदैन कुरो हो, त्यस्तो छ चाहिने जो जिन्दगानीमा होइन त गाइज। यो चाहिँ खाने पानी हो, यो चाहिँ पाइपमा लिएको माथि धेरै माथि देखेको। उफ आम्मा, एक नम्बर डेन्जरस।
पर सोध्दै आउनु नि यहाँ चाहिँ।
यतैबाट आएको छौँ।
त्यहाँ चाहिँ लड्यो भने गयो झ्याप्पा लाएर।
के गर्नु? गाडी पनि थियो सबै यहाँ चाहिँ सोध्नु पर्थ्यो।
ए यो कोर्यो भने त
परैबाट सोध्नु पर्थ्यो, यताबाट आएको छ नि त साथीहरू के
यो चाहिँ माथिबाट परा खसेर चाहिँ यस्तो यहाँ दुःख दिन्छ साली बेसी गएको थिएँ।
अनि हालौँ न यसो टिकटक सिकटक बनाएर क्या।
म हालिरहेको छु, तपाईँ हेर्नु हुँदैन। अनि झम्पल, अह
त्यता सर्प झरेर चाहिँ विचार गर्ने सर्प नि
झम्पल त बेल्ट लगाएँ। अब खासै हल्ला पनि भएन त्यो बेलामा।
सर्प मिलाउनु
म हल्ला गर्छु होला भनेर सोच्छु, काका चाहिँ आरक्षण गर्दै हुनुहुन्थ्यो।
झम्पल अलिक चाहिँदैन, झम्पल चाहियो भने मनमा चाहिन्छ, नभए चाहिँदैन।
ल अब चाहिँ कामतिर लाग्यो। यहाँबाट उता फेरि एकदम बाटो चाहिँ डेन्जरस, यो उता चाहिँ भिड छ।
सोध्नु सोध्नु उता मान्छे के अझै छैन, किन खान्छ
यस्तो यहाँ सिधै ओह्रालो सँगै
खोला त सोच्छु अहिले
यो के खोला छ र आउँछ खोला।
ए
आहा लाग्छ बिस्तारै घुमेँ
यतैबाट सोध्नु, त्यहाँ
साबुनले न यता लिन हेर त।
म, बिस्तारै घुमेँ।
मान्छे अझै छैन किन?
इ
सोध्दैछ नि त, भइहाल्छ त।
यता बाँध्नु छ।
उता साह्रै छ।
अब चाहिँ हामी भिड चाहिँ एकदम गतिलो छ यहाँ। उता झऱ्यो भने त ओहो, तर चाहिँ हजुर खोला छ। र यहाँ चाहिँ हुनुहुन्छ भर्खरको ठिट्टा नभनेर साइललाई झ्याम झ्याम हान्दै हुनुहुन्छ। यता पनि खन्दै हुनुहुन्छ झ्याप्प लाएर। यो माथि चाहिँ यस्तो, यो माथि चाहिँ भिर एकदम खतरा ठुलो भिर भन्छ यहाँ। फेरि अब हजुरको ठुलो भिरै हो। यो माथिबाट चाहिँ ढुङ्गा परा फुटेर यस्तो भएको दुःख दिन्छ यहाँ चाहिँ। अब हामी चाहिँ बेलुका हान्दैछौँ झ्याप्प लाएर। यहाँ डोरी, यहाँ काकाले फुट फुट फाल्दै हुन्छ, एकदम बलियो हुन्छ। ए 40 वर्ष प्लस भए पनि डह्रो हुने झ्याप्प लाएर हाले जस्तो 18-19 वर्षको लागि त के दुईजना एक एक्लै गर्नुहुन्छ। यहाँ सोह्र जोस गएर चाहिँ घाम चाहिँ एकदम चर्को छ। यो पारिपट्टि चाहिँ रहेछ दम्कु झ्याप्प लाएर। यसो बिसाउनु पर्यो नि त होइन, गलिन्छ खन्दा खन्दा। यहाँ चाहिँ हामीले धेरै नै खनिसकेको छौँ, यति खनिसकेको छौँ हामी चाहिँ अहिले।
अहिले चाहिँ कति रास्ते हुनु फेरि होइन, देख्न सक्नुहुन्छ। यहाँसम्म थियो र उदुङ यहाँ त कति छ झाऱ्यो उदुङ। आम्मा यत्रो त जमिन झारिसक्यो, यत्रो एक मान्छे नै उदो माटो फालिसक्यो। र यहाँ चाहिँ एकदम फालेको छ, एकछिन चाहिँ बिसाएको चाहिँ गलेर फाल्दा फाल्दा यहाँ होइन भिड छ। अब बिस्तारै गर्नुपर्छ, काम हो। तल सिधै छ्याङ्गे राइट खोला त्यहाँ छ, यहाँ त लड्यो भने ठुलो खोला हो। त्यसमा ढुङ्गाहरू खोलै पुग्छन् होइन। यता पनि अब खन्दै हुनुहुन्छ, माटो सोर्दै आउँदै हुनुहुन्छ झ्याप्प लाएर।
बस्ने नि अनि उनीहरू मात्रै बस्ने घाम त,
यतातिर यति आइसकेको छ, एकछिन सबै बिसाउँदै हुनुहुन्छ।
उनीहरू मात्रै घाम हुन्छ हेर। आज कान्छ
यसरी बिसाउने अरे
खालि भइसक्यो।
झ्याप्प लाएर। अब हामी चाहिँ बिसाउन लाग्यो। हामी चाहिँ 10-20 लगभग आधी घन्टा जति बिसायौँ होला। त्यसपछि हाम्रो काम निरन्तर यही पहिरोमा लागिरहेको छौँ। एकदम डेन्जर छ के फेरि भिर भन्नु त के अब होइन, एकदम ठुलो छ पहिरो। फाल्दा यो माटो फेरि गिर्खा माटो फाल्दा फाल्दा दिक्क झ्याउ। यसले चाहिँ मैले बेलुका तान्दा तान्दा गरेको, अहिले चाहिँ अब पालो रोल बाई रोल भन्ने थियो। ल हाम्रो चाहिँ यतिखेर काम एकदम अन्तिम अन्तिममा भिरमा आइसकेको छौँ र महिला टोलीहरूसँगै अब छोरी पुरुषहरू पनि कोही चाहिँ एक दुईजना महिला सरी त्यस्तै अब भनौँ न अब होइन। र चाहिँ हामी एकदम यति नै थुप्रो फाल्न बाँकी छ, यत्रो भिड फालिसक्यो। यहाँ चाहिँ अलिकति लगभग हामी एक मान्छेभन्दा धेरै माटो थियो। यतातिर देख्न सक्नुहुन्छ एकदम रोइट बनाएर कुलो सुलो के यहाँ पानी त अब के हजुर सबै फिर्किन्छ नि, माछा मार्न गयो भने हजुर सरले चाहिँ खतरा खतरा उफ्रिन्छ त पानी चलायो भने बहिनी भने क्या मैले। यहाँ सिधै हाफाला भयो, माछा तल यसो उफ्रिन्छ, ब्ल्याङ्ग ढुङ्गा झरेपछि त आम्मा गयो खत्तम, त्यो खत्तम। त्यो यति नै हो, थोरै थोरै के भन्नु, यतिले पनि जुलुम बिताउँछ के। माथि हातले जाँदैन, यो कुटुले यसो चम्चीले खोतालिन्छ कुटुले,
त्यसो हाल्नु पापाहरू खानु
ढुङ्गा र माटोमा झ्याप्प लाएर के तनाव।
कति पाऱ्यो भने पापाले खानु
माटो फलिसक्यो, झ्याप झ्याप माटो चामलको भात त्यसपछि अब ल्याप ल्याप खानु गएको छ नि हो।
नबढी खेल्छ मासु बढ्दो खेल्न भनेको
चामलको भात र सुँगुरको मासु ल्याप ल्याप के भन्नु त काका, तपाईँहरूले पढ्नुभयो खसी भन्ने, अब के भन्नु अब खसी भन्ने एक्लै गर्नुभयो त।
भर्खरसँग त मासु र भात हो।
सुँगुरको मासु भात ल्याम ल्याम जहाँसलाई हो। धान पनि भित्राउने बेला हुन आँटिसकेको। ल यो चाहिँ खन्नु पर्छ एकछिन। यस्तो रहेछ मान्छे खस्छ नि। हामी चाहिँ यतातिर लगभग लगभग अन्तिममा सक्यौँ। यतातिर पनि सोर्छ छ, योतिर पनि देख्नुहुन्छ माटो फालेको होइन, त्यहाँ फाल्दै हुन्छ काका। र अरू चाहिँ मनतिर गइसकेको छन् अहिले टोलीहरू। अब छोरी मान्छेहरू चाहिँ अब यतातिर भिरमा सक्दैन भनेर काम गर्न होइन। अनि हामी चाहिँ यहाँ अब यसो छोरा मान्छेहरू चाहिँ यतातिर अब यसो जस भिरमा काम गर्दैछौँ। यो तल्लो कुलो पनि देख्नुहुन्छ एकदम हालत खराब छ। त्यो तल्लो कुलो झन् नाम निशानै छैन, त्यो खोला छ यस्तो एकदम अप्ठ्यारो बाटो। यहाँ चाहिँ हाम्रो लास्ट अब एउटा ढुङ्गा पल्टाउनु बाँकी छ, त्यसो सक्यो आएर हामी चाहिँ अब यहाँदेखि उता सोध्दै जान्छौँ। र यो कुलो चाहिँ एकदम त्यो परको देख्न सक्नुहुन्छ, त्यो परको त्यो डाँडा चाहिँ छेडेर लगेको छ कुलो चाहिँ। म एकछिनमा त्यो जाने देखाउँछु। हो त्यताबाट चाहिँ लगभग 250 मिटर हाराहारी चाहिँ सुरुङ छेडेर भित्र लगेछ पानी धान खानलाई। यहाँ अब एउटा ढुङ्गा बाँकी छ एकदम, यो ढुङ्गा चाहिँ फालिदिएपछि एकदम हाम्रो काम यहाँ सकियो। त्यसपछि हामी पानी खाएर बिसाउँछौँ शीतलमा, त्यहाँबाट हाम्रो काम अगाडि बढ्छौँ।
यहाँ
फुट्छ फुट्छ फुट्छ। ए हतियार के हामीलाई के चाहियो होइन, झ्याप झ्याप मारेर चल्छ न।
आइगयो
भाँचे भाँचे।
फेला आइएको नि भन्छ।
ल ल दाजु, भोको दाजु, ल भर्खर विदेशबाट आएको दाजु के यहाँ पन्जा सहित। ओहो मिठो दाजु, ए ल हे बिस्तारै छ्यास चलाएर। ओहो कहाँ पुग्यो ढुङ्गा गएको थिएँ? हुन्छ। ओहो याहु खोलै पुग्छ ढुङ्गा चाहिँ आँटै आएर ओह्रालो धुलो उतै गयो होइन।
खोइ
यहाँ अब अर्को दाजु, ओहो लु हजुरको चामलको भात मासी धानको धान
सकिँदैन नि अब।
ल
अटे चामलको धान ए ल अटे चम्पसारी चम्पसारी हेट।
कुरो फुच्न आँट्छ झर्ने त।
ओहो सेट मिस्टेक भयो नि आँटे।
कुरो झर्छ भाइ, कुरो झर्छ।
ल ल ल दुई फेको चाहिँ भइसकेको छ र अब हामी फेरि फाल्दैछौँ। म यहाँ ओटेर भिडियो गर्दैछु मिठो। अहो सर गयो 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 म्या कसम ढुङ्गा कता हरायो। ल अर्को पनि ठुलो ढुङ्गा पनि गयो ल। ओहो के ढुङ्गा त बटरफ्लाई के कुट्छ नि हौ आम्मामा। त्यसमा हुन्छ खोलै छेउ पुगेछ त ल। ढुङ्गा चाहिँ त्यहाँ आयो जाँदैछ कोही। सकिसकेको छ ल हाम्रो काम चाहिँ अब अन्तिम अन्तिम एकदम। यो चाहिँ हामी परामा छौँ। डेन्जरस भिर हो यो हाम्रो गाउँको। यो माथि पनि यस्तो भिरै भिड छ, भिरको बिचमा यहाँ चाहिँ यस्तो कुलो खनेछ र यहाँ भात खान पाइएछ चामलको, नभए कोदोको ढेँडो खाइन्थ्यो होला यतिखेरसम्म।
कहाँबाट आएन?
झ्याप्प लाएर यो कुलो खन्नुभन्दा अगाडिसम्म चाहिँ कोदै रोप्थे, त्यो कुलो खन्देखि चाहिँ भात खान थालेको अरे हौचुरमा झ्याप्प लाएर। ल टक्क लाएर हामी चाहिँ काम सकिसकेका छौँ होइन। टक्क फालियो माटो। त्यसो अहिले चाहिँ माटो कहाँसम्म थियो, यस्तो थियो, यहाँ यस्तो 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 हुँदै देख्नुहुन्छ यो माथि त्यहाँ थुप्रो र यस्तो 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 हुँदै थियो माटो। र आज हामी यत्रो एक मान्छेले भन्दा धेरै फालियो मान्छे।
कुरो बोकिदिने दाइ।
अनि यहाँ चपरा पुग्दै
मेरो चपाको पाखातिर ल
लानुभयो होला अब अमृतले लगाइसक्नुभयो। र अब हामी चाहिँ लाग्यो उतातिर हाम्रो यहाँ काम। अब चाहिँ हामी लाग्यौँ उतातिर पानी खाने पतिर ठाउँ छ, यतातिर सबै सोर्स छ अघि नै झ्याप्प लगाएर। अब हामी चाहिँ उतातिर गएर यसो पानी खाएर बिस्तारै बिस्तारै र हाम्रो फेरि यतातिर सोर्छौँ हामी, यतातिर सोर्स छ। अब उँभोतिर मनबाट जानेले पानी चलाएर ल्याउँदैन, अब हामी चाहिँ उतातिर नजाने किनभनेदेखिको उँभो छोडेर आउने भन्दै थिएँ। हामी चाहिँ अब उतातिर अहिले खोइ यतातिर के सोर। ल हामी चाहिँ टक्क लाएर आज सुरुङ कुलो सोरेर यहाँ सक्यौँ र यहाँ कुलोमा चोतरा पछि यो सबै अगाडि छ दाइ, यही दाइ हो यी।
ए किनेको भयो
र मान्छे चाहिँ एकदम ठिकठिकै हुनुहुन्छ। अब हामी चाहिँ बाटो लाग्यो।
सबै अनिकालका ढिकी मान्छे काम
अब हामी चाहिँ यहाँ सुरुङ कुलोबाट टक्क म देखाउँछु कुलोको यहाँनिर एकपट्टिको चाहिँ एकपट्टि चाहिँ देखाउँदिनँ झ्याप्प लाएर। म चाहिँ यता सुरुङ कुलोको यो पानी ठाउँमा आइसकेको छु र पानी चाहिँ यस्तो एकदम यो चाहिँ माथि ठुलो छ के, यो चाहिँ सुरुङ छेरेर लिएको छ, लगभग 230-40 मिटर हाराहारी चाहिँ छेरेर लिएको छ। यो चाहिँ खोटाङको राबेसी गाउँपालिका वडा नम्बर 6 हौचुर स्थित रहन्छ। र यो चाहिँ एकदम यत्रो देख्न यत्रो डाँडा माथि छ, त्यो चाहिँ यस्तरी छेडेर लिएको छ। यहाँ पनि यस्तो भइसकेको छ कि पहिरो भत्केर यहाँ यस्तो भएछ। यहाँ चाहिँ कुलो सोरे भएन, अब अर्को लटमा देखाउनु यस्तो छ है ओडार, यी भित्र पार होला सायद, ए धेरै ठुलो छ। ल झ्याप्प लाएर अब चाहिँ म घरतिर लागेँ, सबै घरतिर लागि गएँ। म चाहिँ यसो ओडार निकालौँ भनेर आएको। अब गाउँ चाहिँ यता हाम्रो यतापट्टि हो, पानी छिर्ने ठाउँ चाहिँ उता छ। देखाउनुहुन्छ यहाँ यो ओडार कुलो यो भयो भनेपछि हेर्नु यहाँ कति माथि छ, डाँडा माथि छ। यहाँ दुई तिनवटा घर छ यो डाँडामा फेरि। र यता अब म लागेँ घरतिर। यहाँ अब देखाउँछु म हाम्रो गाउँहरू घरहरू यसो देखिने धानहरू कस्तो भए। यो बेला चाहिँ अब पानी लानु पर्ने थियो होइन, झ्याप्प लाएर। दाजु चाहिँ यहाँ फेरि पाल्सको दबाई खोज्दै हुनुहुन्छ। यहाँ चाहिँ पाल्सको दबाई हो, कसलाई पाइल्स भएको छ हौ? को कान्तेलाई? ए देख्न सक्नुहुन्छ धान चाहिँ एकदम मजाले पसिसकेका छन्, यसरी फुल खेलिसकेका छन्। र धान यो चाहिँ हाम्रो एकदम अब पोहोर त यतिखेर लगभग लगभग दसैँ छेकामै अब दसैँ ढिलो भएर होला सायद हामीले धान काट्न थालिसकेको थियौँ, होइन, सकिसकेको थियौँ। पाहुनाहरू आएर धान काटिदिनु भए त पोहोर त आएको थिएँ। यसपालि चाहिँ तिहार आइसक्यो, धान पाकेको छैन, घाटा लाग्यो। ल धान देख्नु चाहिँ एकदम बबाल छ। यो घाममा चाहिँ राम्रो देखिँदो रहेछ भ्यू होइन।
म चाहिँ घर छेउ आइसकेँ र हाम्रो यो चाहिँ कुलोको चाहिँ सुरुङको दुलो चाहिँ घरदेखिको थोरै माथितिर 5 मिनट जतिको मिनट टाढो हो। झ्याप्पै यहाँ यो तल्लो गरेको धान चाहिँ निकै पाइसक्यो पनि हाम्रै हो। र पोहोर चाहिँ यो सुन्तला पाकेको थियो दसैँ टिकाको बेला, सुन्तला खाँदै धान कटाइ भएको थियो। र यसपालि अब तिहार अब आज कति 28, आज 30 गते, 30 गते भइसक्यो। तर यता अब पोहोर ढिलो भएकोले दसैँ त्यस्तो घर आइसक्यो। ल है त गाइज, अन्तिमसम्म हेरेर भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल म चाहिँ यहाँ अब घर आइसकेको छु भन्दै यस भिडियोबाट म चाहिँ बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।